भारतीय निर्माण कम्पनीले जिम्मा लिएको यो सडक निर्माणको लागि पेटी ठेक्का तुलसीपुरका अनुप पाण्डेले पाएका थिए।
यत्रो एक्सिडेन्ट भइरहेको छ, आज हिजोको दिन मात्र होइन, योभन्दा अगाडि पनि एक्सिडेन्ट भएको हो है।
घोराईदेखि तुलसीपुरसम्मको सडक खण्ड यो 30 महिनामा निर्माण गरेर बुझाउनु पर्ने थियो, तर 4-5 वर्ष हुँदा पनि अहिलेसम्म यो पुरा त के 10% काम पनि हुन सकेको छैन।
यी कुराहरू
पटक पटक मन्त्री भइसकेका नेताहरू हिँड्ने बाटो हो। दीपक गिरी, शङ्कर पोखरेल, कोमल ओली जस्ता शीर्ष व्यक्तिहरू हिँड्ने बाटोको अवस्था लथालिङ्ग अवस्थामा छ। अलिकति पनि लाज लाग्नुपर्ने उनीहरू घर जाँदा यही बाटोमा जाँदाखेरि।
संसदहरूलाई दाङ प्रवेशमा निषेध गर्ने सम्मको चाहिँ हामीले कठोर कार्यक्रम गर्नुपर्ने आवश्यकता देखिएको छ। त्यही अनुसार हामीले अब चरणबद्ध
स्थानीय चुनाव, सङ्घीय चुनाव र केन्द्रीय चुनावमा यही बाटोलाई मुद्दा बनाएर, मुद्दा भजाएर चुनाव जित्ने अस्त्रको रूपमा प्रयोग गरिन्छ यो बाटोलाई। हामी बनाउँछौँ, 15 दिनभित्र बनाउँछौँ, हामी जित्न बित्तिकै बनाउँछौँ भन्ने यो भालुलाई पुराण सुनाए जस्तो हो। यो पटक पटकका विभिन्न चुनावहरूमा, विभिन्न भाषणहरूमा यही भाषण गरिन्छ कि यो फोर लाइनको सडक खण्डको समस्याको समाधान हामी गर्छौँ, हामी दिन्छौँ निराकरण, तर अहिलेसम्म खै त दिएको। आज दङ्गाली युवाहरूले यी नेताहरूलाई प्रवेश निषेध भनेर कार्यक्रम गर्दैछन्, तर यो कार्यक्रमको पनि सुनवाई हुनेवाला छैन। उद्योग वाणिज्य सङ्घ र विभिन्न नागरिक समाजका अगुवाहरूले पनि यो आन्दोलनको सुरुवात गरे, तर सम्बन्धित निकायले नसुन्दा अहिलेसम्म यो मान्छे मार्ने पासोको रूपमा प्रयोग हुँदै आएको छ यो बाटो। यो विकास गर्नलाई 10-12 जना सयौँको सङ्ख्यामा भेडा बाख्रा जस्तो चाहिँदैन, एकजनाले विकास गर्नलाई काफी छ। रुकुममा जनार्दन शर्माले गरेको विकास एकजना नेताले पुरै रुकुमका कुना काप्चा लेक बेसीसम्म बाटो पुर्याएका छन्, तर यो फोर लेन सडक पटक पटक यहाँका नेताहरू सरकारमा हुँदा समेत यो निरीहपन देखाउनु कतिको निर्लज्ज र घिनलाग्दो कुरा हो। उनीहरू आफै हिँड्ने बाटो हो यो। एकपटक यो बाटोलाई उनीहरूलाई समेत लाइन लगाएर यो बाटोमा हिँडाएपछि मात्र उनीहरूको ध्यान आउने हो कि। र उनीहरूले हिजोको दिनमा सामाजिक सञ्जालमा भाषण गरेको, चुनाव जित्दाखेरि चुनावको जुन भोट माग्दा गरेका भाषणहरू हामीसँग सुरक्षित छन्। यदि यो 5 वर्षमा पनि यो कार्य पुरा भएन भने हामी घोषणापत्र र त्यो भिडियो प्रत्येक गाउँ गाउँमा गएर प्रोजेक्टरबाट देखाइदिनेछौँ। किन आम नागरिक
अब